पूर्व आइजिपीको घरभित्र 1 रोपनी के कति भन्नुभयो तपाईँले?
1.5 रोप्ने, 1.5 रोप्ने।
पूर्व आइजीको घरमा को हुनुहुन्छ त्यस्तो माननीय?
हजुर। अब नामै त नहुने हालौँ, उहाँले यति मिडियामा आइसकेपछि आफै खाली गराइदिनु भयो भने सुनमा सुगन्ध भएन भने त होइन, भएन भने त डोजरै हाल्ने हो नि।
तपाईँहरूले केही सूचना दिनुभयो? काठमाडौँमा सुकुम्बासीले भन्दा बढी उच्च ओहदाका व्यक्तिले नै सरकारी जग्गा खाएको डरलाग्दो विषय उजागर भएको छ।
सार्वजनिक कम्तीमा 1 लाख रोप्ने छ।
1 लाख रोपनी मिचिएको छ सर, जिल्लामा कि उपत्यकामा?
हजुर, काठमाडौँ जिल्लाको कुरा गरेँ पहिले।
काठमाडौँ जिल्लामा मात्रै?
हजुर, साना मान्छेले थापाथलीमा झोपडी बनाएर बसेका छन्। जब सबैभन्दा ठुला महल छ, सबैभन्दा बढी ओगट्ने, सबैभन्दा मिच्ने फेरि उहाँहरू हुनुहुन्छ।
पहुँचको भरमा उपत्यकाभित्र मापदण्ड मिचेर प्लटिङ गर्नेदेखि सरकारी जग्गा हडप्नेले सरकारी कर्मचारीमाथि थ्रेट दिने गरेको खुलासा भएको छ। तर थ्रेट कतिको सामना गरिरहनु भएको छ यहाँले?
थ्रेट यस्तो हो, धेरै सबैभन्दा डराउन दिने थ्रेट भनेको तँलाई मार्छु भन्छन्। अनि मलाई के लाग्छ भने म मरेको मलाई आफूलाई थाहा हुँदैन, मरेपछि थाहा हुन्छ।
हुँदैन,
त्यो थाहा नहुने कुरामा मैले किन पिर गर्ने, किन डराउने भने ठुला बुढाले मैले त कतिसम्म देखेँ भने 20 रोपनी जग्गासम्म भयङ्कर नाम चलेकाले आफ्नो कम्पाउन्ड आएर भाडामा लगाएर खाएको छ।
किन डराउने? एउटा स्थानीय तह काठमाडौँ महानगरपालिकाले प्रमुख बालेन शाह पाइसकेपछि धेरै अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गरिसकेको छ। सङ्घीय सरकार अन्तर्गतको काठमाडौँ उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेतको टिमले धमाधम अतिक्रमण र मनोमानी पर्दाफास गरिरहेको छ।
कुनै नाम चलेका स्कुलमा 5 रोपनी जग्गा छ, हामी चिनो लगायौँ, उहाँहरूले चिनो मेटिदिनु भयो। अमेरिकामा भन्दा बढी ठुला पार्क बनाउन सकिन्छ। बागमतीदेखि तिलगङ्गादेखि हामी चोबारसम्म गयो भने 10वटा टुडी खेल जत्रा स्पेस अतिक्रमण भएको छ। त्यो साना झुपडीवालाले होइन, ठुल्ठुलाले। कसैलाई यो मान्छेले यस्तो गर्छ भने विश्वासै लाग्न नसक्ने स्थिति।
भएको अतिक्रमण सार्वजनिक गर्न प्राधिकरणको जिल्ला आयुक्तको कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दा एक पक्षले हल बन्द गरेर चाबी लिएर टाप कसेको छ।
हामीले यो सभा हलमा यो कार्यक्रम, यो पत्रकार सम्मेलन राख्ने भनेको केही प्राविधिक कारणले सभा हल खुल्न सकेन, यसको लागि म फेरि पनि माफी माग्दै।
कार्यक्रमलाई हल खुलेन,
हल खुलेन, अब मैले चाबी फुटाएर जानु भएन होइन। यहाँको स्टोर किपर पौडेल, कमल पौडेल कि के, उहाँलाई हिजो साँझ भनेको थिएँ, तर बिहान आएर उहाँले चाबी बन्द गरेर जानु, बन्द गरेर लिएर जानु
चाबी लिएरै जानुभयो, बन्द गर्नुभयो। ठिक छ, प्राविधिक विषय यो होला। यद्यपि यसले ठुलो अर्थ राख्छ। यसले त देखायो नि तपाईँको ढोकामै ठेस लाग्ने खालको अवस्था।
होइन। यो केही कुराहरू परिवर्तन गर्दा, नयाँ कुराहरू गर्दा गाह्रो हुन्छ नै। यस्तै गाह्रोसँग त यो एक प्रकारको युद्ध लड्ने जस्तै हो होइन, यो किन नर्मल कुरा होइन।
प्राधिकरणकी विकास आयुक्त जानुका ढकाल कार्यालयमा समेत नदेखिएको समयमा जिल्ला आयुक्त सुभाष बस्नेतले मूल ढोका बाहिर पत्रकार सम्मेलन गर्नु परेको छ।
कुनै दिन हजुरलाई डकुमेन्ट दिउँला। यहाँ बानेश्वरमा 42 सालको नापीको प्रमुखले नदीका जमिन 3 आना दर्ता गर्नुभएको छ। कुनै दिन प्रमाण दिउँला।
नापी प्रमुखले त्यो बेला
नापी प्रमुखले 42 सालमा नदी विकास बागमती नदीको जग्गा नदी विकास दर्ता गर्नुभयो।